श्रोतावृन्द, स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ। हाम्रो छलफलको आधार हो विद्यार्थी.कममा प्रकाशित एउटा लेख। यो 2082 साल आश्विन 19 गते आएको थियो। शीर्षक छ अन्तर्राष्ट्रिय शिक्षक दिवस, शिक्षा, मानवता र विश्व चेतनाको पुनर्जागरण। यसका लेखक हुनुहुन्छ डम्बर सिंह साउद। उहाँ सुदूरपश्चिम विश्वविद्यालयको दार्चुला बहुमुखी क्याम्पसमा उपप्राध्यापक हुनुहुन्छ। उहाँको यो गहन विश्लेषण र विचारको लागि उहाँलाई धेरै धन्यवाद दिनै पर्छ। अनि यो विद्यार्थी Media and Technology Private Limited, जसले विद्यार्थी.कम चलाउँछ, उहाँहरूलाई पनि धन्यवाद। यस्तो राम्रो प्लेटफर्म दिनुभएको छ, होइन? ज्ञान आदान प्रदानका लागि होलिस्टिक एजुकेसन जस्ता विषयलाई पनि ठाउँ दिएको छ। यो आज हामीलाई पनि काम लाग्छ। आज हाम्रो उद्देश्य के हो भने अन्तर्राष्ट्रिय शिक्षक दिवसको महत्त्व बुझ्ने अनि शिक्षकको भूमिका, होइन, त्यो कक्षाकोठाभन्दा कति फराकिलो छ भन्ने केलाउने। अझ नेपालको सन्दर्भमा त झन चुनौतीहरू छन् नि, लेखले कसरी देखाएको छ त्यो हेर्ने। र समग्रमा यो लेखले शिक्षा र अनुसन्धानमा के नयाँ विचार दिएको छ, त्यसको सार तपाईहरूसम्म ल्याउने। सुरु गरौँ न त अक्टोबर 5बाटै। यो दिन अब 1994देखि मनाउन थालिएको हो, युनेस्को र आइएलओको पहलमा। तर यसको जग चाहिँ 1966मै बसेको रहेछ। त्यो आइएलओ युनेस्को सिफारिस, जसले शिक्षकको अधिकार, कर्तव्य, पेशागत मर्यादाको कुरा पहिलो पटक विश्वव्यापी रूपमा उठायो। ल, अब अलि भित्रै पसौँ है त यो विषयमा। लेखले सुरुमै भन्छ, शिक्षक दिवस भनेको पात्रोको एउटा दिन मात्र होइन, यो त मानव सभ्यताकै आत्मासँग जोडिएको कुरा हो। शिक्षक भनेको खालि जागिर खाने मान्छे होइन, ऊ त मानवीय मूल्य, विवेक, विचार बनाउने मान्छे हो भनेर लेखले जोड दिएको छ। कसरी यो भूमिकालाई एउटा साधारण पेसाभन्दा माथि राखेको छ त लेखले?
यो निकै राम्रो प्रश्न हो, किनभने लेखले शिक्षकलाई ज्ञान दिने मात्र भनेको छैन। मानव निर्माणकर्ता, मानवीय चेतनाका मूर्तिकार जस्ता शब्द प्रयोग गरेको छ। निकै गहिरो अर्थ छ यसको। भन्न खोजेको, शिक्षकले खालि किताबको कुरा मात्र सिकाउने होइन, विद्यार्थीलाई सोच्न सक्ने बनाउने, प्रश्न गर्न आँट दिने अनि सही के गलत के भनेर छुट्याउन सक्ने बनाउने त्यो क्षमता विकास गराउँछन्। जीवनलाई हेर्ने दृष्टिकोण बनाउन मद्दत गर्छन्। अनि अर्को कुरा लेखले के भन्छ भने समाजले शिक्षकलाई कस्तो व्यवहार गर्छ, कति सम्मान दिन्छ, त्यसले त्यो समाजकै नैतिकता र चेतनाको स्तर देखाउँछ रे। जहाँ शिक्षक सम्मानित छन्, त्यहाँ ज्ञान र सिर्जना फस्नाउँछ। अझ यहाँ रोचक कुरा के छ भने अक्षर चिनाउनु र आलोचनात्मक चेतना जगाउनु फरक कुरा हो भनेर लेखले प्रष्ट पारेको छ। शिक्षकको खास काम चाहिँ त्यो दोस्रो हो, चेतना निर्माण। त्यसमा जोड दिनुपर्छ भन्ने आशय छ।
अब अलिकति नेपालकै सन्दर्भमा कुरा गरौँ न। लेखले यहाँको अवस्थालाई अझ जटिल देखाएको छ। खास गरी गाउँतिर, दुर्गम ठाउँमा हेर्ने हो भने त शिक्षकको भूमिका कति धेरै छ। कक्षामा पढाउने मात्र होइन, कहिले समाजको अगुवा, कहिले स्वास्थ्य सल्लाहकार, कहिलेकाहीँ त पुल जस्तो पनि बन्नुपर्छ, होइन र?
हो नि, एकदम बहुआयामिक भूमिका छ। तर विडम्बना के छ भने यति धेरै जिम्मेवारी बोक्ने मान्छे आफै चाहिँ कति समस्यामा छन्। लेखले उठाएका मुख्य चुनौतीहरू हेरौँ न। तलब एकदमै कम, जागिर अस्थायी, कहिले जाने हो थाहा छैन, तालिम खासै छैन, पेसागत विकासको अवसर एकदमै कम, अनि प्रशासनिक झन्झट त कति हो कति।
हो, यी सबै समस्याका बीच पनि उहाँहरूले जुन त्याग गरिरहनु भएको छ, त्यो साँच्चै ठूलो कुरा हो।
र लेखले यी बाहिरी समस्या मात्र होइन, भित्र जरो गाडेर बसेका संरचनात्मक समस्या पनि देखाएको छ। एउटा मुख्य समस्या के हो भने हाम्रो शिक्षा नीति नै एकदमै केन्द्रबाट चल्छ। काठमाडौँमा बनेको नीति सबैतिर एकै नास। यसले गर्दा स्थानीय आवश्यकता, ठाउँ अनुसारको फरकपन, भाषा, संस्कृति यी कुराहरू समेटिँदैनन्।
हो, दुर्गमका शिक्षक र विद्यार्थीलाई झन गाह्रो हुन्छ त्यसले।
अर्को गम्भीर कुरा, नीति बनाउँदा शिक्षकहरूसँग सल्लाह नै नगर्ने, उनीहरूको अनुभवलाई वास्तै नगर्ने, अनि विद्यालयहरू के भएका छन् त माथिबाट जे आदेश आउँछ त्यही मान्ने। सुधार पनि लौ यो गर भनेर थोप्रे जस्तो।
यसले शिक्षकको सृजनशीलता मर्छ नि, होइन? उनीहरूलाई काम गर्ने जाँगर पनि त नआउला।
एकदम। यदि हामी यसलाई बृहत् चित्रसँग जोड्छौँ भने संसारमा यस्ता चुनौती होलान्, तर नेपालमा चाहिँ त्यो केन्द्र र स्थानीय यथार्थ बीचको खाडल अनि नीतिमा शिक्षकको सहभागिता नहुनु, यी कुराहरू अलि बढी नै देखिन्छ। यसले शिक्षकको स्वायत्तता र उत्प्रेरणामा सिधा असर पारेको छ।
अनि त्यो आर्थिक पक्षको कुरा, त्यो त झनै गम्भीर छ। लेखले पनि निकै जोड दिएको छ। शिक्षण पेसामा पैसा छैन भन्ने सोच छ, तलब कम छ, पेन्सन जस्ता सामाजिक सुरक्षा छैनन्। यसले गर्दा धेरैमा निराशा छ।
हो, निराशा छ। पेसाप्रति नै वितृष्णा जस्तो।
अझ त्यसमाथि राजनीतिकरण, पार्टीको मान्छेलाई मात्र नियुक्ति, सरुवा बढुवा गर्ने चलन, भागबण्डा भन्छन् नि।
भागबण्डा। त्यसले त योग्य र इमान्दार शिक्षकको कम्मरै भाँच्छ नि।
हो नि, लेखले यहीँनिर एउटा ठूलो विरोधाभास देखाएको छ। हामी एकातिर गुणस्तर सुधार्ने भन्छौँ,
तर अर्कोतिर गुणस्तर दिने शिक्षककै जीवनस्तर र इज्जतको वास्ता गर्दैनौँ।
कस्तो सुधार हो यो? लेखले सोधेको यो प्रश्नले हाम्रो प्रणालीलाई नै गिज्याए जस्तो लाग्छ।
कोभिड-19को बेलाको कुरा पनि लेखमा राम्ररी आएको छ। त्यो बेला त दुईटा कुरा एकैचोटि प्रष्ट भयो। पहिलो, शिक्षकहरूको त्यो समर्पण। वाह, लकडाउनमा पनि आफ्नै खर्चले, आफ्नै मोबाइल डाटाले अनलाइन पढाउने, टोलमा गएर पढाउने, सिकाइलाई रोक्न दिएनन् उहाँहरूले।
हो, धेरैले गर्नुभयो त्यो।
अनि दोस्रो कुरा के देखियो भने हाम्रो प्रणाली कति कमजोर रहेछ, राज्य कति गैर जिम्मेवार। त्यो बेला चाहिने प्रविधि, तालिम, पैसा केही पनि दिएन राज्यले।
शिक्षकहरू आफैले गरे जे गरे।
हो, यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। लेखले पनि उठाएको छ। यो सबै भारी शिक्षकले मात्र किन बोक्नुपर्ने? यो राज्यको पनि जिम्मेवारी होइन र? यो त हाम्रो शिक्षा प्रणालीभित्रको असमानता, स्रोतको कमी र दिशाहीनताको प्रष्ट उदाहरण हो। राज्यको भूमिका एकातिर, शिक्षकको त्याग अर्कोतिर। कस्तो असन्तुलन!
समय त कति छिटो बदलिँदैछ है। यो प्रविधिको युग, एआई आयो भन्छन्, सूचना पाउन कति सजिलो छ अहिले। यस्तो बेलामा त शिक्षकको भूमिका पनि बदलिन्छ होला नि, होइन?
बदलिन्छ नै। लेखले भने जस्तै अब शिक्षक भनेको खालि सूचना दिने मान्छे मात्र रहेन। अब त उनीहरू सिकाइको साथी, बाटो देखाउने, सोच्न सक्ने बनाउन प्रेरित गर्ने सहयोगी बन्नुपर्छ।
त्यसको लागि त शिक्षक आफैले पनि कति सिक्नु पर्यो, नयाँ कुरा जान्नु पर्यो।
एकदम निरन्तर सिक्नु पर्यो, नयाँ तरिका अपनाउनु पर्यो।
तर यहाँ फेरि हाम्रो प्रणालीको कुरा आउँछ। लेखले भनेअनुसार हाम्रो शिक्षा त अझै पनि परीक्षा पास गर्ने, किताब घोक्नेमै अड्किएको छ।
हो, त्यही त विडम्बना छ। शिक्षकलाई नियमले बाँध्ने, हाकिमले भनेको मान्ने कर्मचारी जस्तो बनाउने चलन छ। यसले नयाँ सोच, नयाँ प्रयोग गर्ने ठाउँ नै कहाँ दिन्छ र? एकदम सही। अनि यही बदलिन्दो संसारमा लेखले शिक्षकको भूमिकालाई अझ माथि उठाएर हेरेको छ। उनीहरूलाई राष्ट्रिय पाठ्यक्रम पढाउने मात्र होइन, विश्वव्यापी मानवीय मूल्य सिकाउने मान्छेको रूपमा हेरेको छ। जस्तै सत्य, सहिष्णुता, सँगै मिलेर बस्ने भावना, लोकतन्त्र, मानवाधिकार, आलोचनात्मक सोच, यस्ता कुराहरू।
भनेपछि शिक्षकहरू विश्व शान्ति र राम्रो भविष्य बनाउने आधार हुन् भन्ने सोच।
हो, त्यही हो। शिक्षकले विद्यार्थीलाई जात, धर्म, देशको साँगुरो घेराभन्दा माथि उठेर सोच्न सिकाउँछन्। वसुधैव कुटुम्बकम, संसारै एउटा परिवार हो भन्ने भावना। अझ गहिरो कुरा के छ भने लेखले शिक्षालाई मानवताको साझा सम्पत्ति भनेको छ।
अनि शिक्षक चाहिँ?
शिक्षक चाहिँ त्यो अमूल्य सम्पत्तिका संरक्षक। कति ठूलो सम्मान! यो दृष्टिकोणले शिक्षकको भूमिकालाई साँच्चै उच्च स्थान दिएको छ।
यति ठूलो भूमिका, यति धेरै सम्मानको कुरा गर्दा गर्दै पनि लेखले एउटा तितो सत्य लुकाएको छैन। नेपालमा शिक्षकलाई सम्मान कम, जिम्मेवारीको भारी चाहिँ बढी बोकाइएको छ।
त्यो त छँदैछ नि। राजनीतिक हस्तक्षेप, अनावश्यक प्रशासनिक काम, समाजको व्यवस्था, कहिलेकाहीँ त असुरक्षा पनि।
लेखले त अझै एउटा कडा सुझाव नै दिएको छ, अलि विवादास्पद पनि सुनिन्छ। के भनेको छ भने केही झोले मानसिकता भएका राजनीतिक दल निकटका शिक्षक कर्मचारी संगठनहरूले गर्दा पेसा नै बदनाम भयो, यिनलाई खारेज गर्नुपर्छ भनेको छ।
त्यो अलिक कडा सुनियो, तर लेखले उठाएको विषय चाहिँ गम्भीर छ।
हो, हामी यो सुझाव सही कि गलत भनिरहेका छैनौँ, तर लेखमा यो कुरा आएको छ। अनि अर्को कुरा, शिक्षाको नीति बनाउँदा शिक्षकलाई पनि सामेल गराउनुपर्छ, उनीहरूको कुरा सुन्नुपर्छ भन्नेमा चाहिँ लेखले निकै जोड दिएको छ।
हो, र यही सन्दर्भमा शिक्षक सम्मानको खास अर्थ के हो त? लेखले त्यसलाई पनि प्रश्न पारेको छ। सम्मान भनेको वर्षको एक दिन भाषण गर्ने, पुरस्कार दिने, माला लगाइदिने मात्रै होइन। त्यो त देखाउटी भयो।
अनि सबैभन्दा महत्त्वपूर्ण, शिक्षकको जीवनस्तरमा उनीहरूको पेशागत अवस्थामा सुधार आउनु पर्यो। जस्तै राम्रो तलब, जागिरको सुरक्षा, काम गर्ने स्वतन्त्रता, तालिम र क्षमता बढाउने अवसर, सुरक्षित र सम्मानजनक वातावरण। यी हुन् वास्तविक सम्मान।
भनेपछि जब शिक्षक आफै बलियो हुन्छ, सम्मानित महसुस गर्छ, उत्प्रेरित हुन्छ,
तब मात्र उसले राम्रो विद्यार्थी तयार पार्न सक्छ। सशक्त शिक्षकले नै सशक्त विद्यार्थी बनाउँछ अनि त्यसले नै बलियो विवेकशील समाज बनाउँछ। यसमा विद्यालय, अभिभावक, समुदाय, सरकार, मिडिया सबै मिल्नुपर्छ।
त्यसो भए यो सबै लामो छलफल, लेखकका विभिन्न पक्षलाई हेर्दा निचोड के निस्क्यो त? के हो मुख्य सन्देश? मलाई लाग्छ यसको सार के हो भने शिक्षक दिवस खालि एउटा दिन मनाउने कुरा मात्र होइन। यो त शिक्षकको भविष्य, शिक्षकको अवस्था र हाम्रो समाज कता जाँदैछ भनेर गहिरोसँग सोच्ने दिन हो। शिक्षकको काम कक्षाकोठाभन्दा धेरै ठुलो छ। उनीहरू मूल्य, विवेक र सभ्यताका पहरेदार हुन्।
हो।
तर हाम्रो जस्तो देशमा उनीहरू आफै अनेकौं समस्याले जेलिएका छन्, आर्थिक, राजनीतिक, सामाजिक, संरचनात्मक। त्यसैले उनीहरूलाई अब खोक्रो सम्मान होइन, साँच्चीकै बलियो बनाउनु पर्यो, पेशागत मर्यादा दिनु पर्यो।
एकदम।
लेखले बारम्बार भनेको कुरा, शिक्षक समाजको मेरुदण्ड हुन्। उनीहरूमा लगानी गर्नु भनेको भविष्यमा लगानी गर्नु हो।
एकदम सही निचोड। र म यसमा एउटा कुरा थप्छु जुन लेखको मूल मर्म हो। शिक्षकको साँचो सम्मान एक दिनको कार्यक्रमले हुँदैन। यसका लागि त प्रणालीमै ठूलो परिवर्तन चाहिन्छ, नीतिमै हिम्मत चाहिन्छ अनि समाजको सोच र व्यवहारै बदल्नुपर्छ। लेखको अन्तिम वाक्य कति राम्रो छ। शिक्षक नै ज्ञानका दीप हुन् जसको उज्यालोले अन्धकार मेटाउँछ र जसको चेतनाले मानवताको बाटो देखाउँछ। यसले शिक्षकको महत्त्वलाई कति सुन्दर ढङ्गले प्रस्तुत गरेको छ।
यो कति सम्भव छ, कति व्यवहारिक छ, त्यो छुट्टै बहस होला। तर त्योभन्दा अलि फराकिलो भएर सोचौँ। हाम्रा शिक्षकहरूलाई सबै किसिमका अनावश्यक बाहिरी दबाव, खास गरी राजनीतिक हस्तक्षेपबाट कसरी मुक्त राख्ने? उनीहरूलाई खालि देखावटी सम्मान दिएर मात्र पुग्दैन। उनीहरूलाई साँच्चीकै गुणस्तरीय शिक्षा दिन सक्ने, एउटा राम्रो भविष्य बनाउन योगदान दिन सक्ने बनाउन हाम्रो समाजको सोचमा, राज्यको नीतिमा, विद्यालय चलाउने तरिकामा कस्ता आधारभूत, कस्ता जरादेखिकै परिवर्तनहरू ल्याउनु पर्ला? यो प्रश्नमा विचार गर्दै गर्नुहोला। आजलाई यति नै, अर्को पटक फेरि भेटौँला।